नागढुङ्गा नौबेसे सुरुङ मार्गको यस्तो छ पछिल्लो अपडेट। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर सम्वाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग आगामी नयाँ वर्ष 2083 देखि सञ्चालनमा आउने भएको छ। लामो समयदेखि निर्माण तथा सञ्चालन प्रक्रियामा ढिलाइ हुँदै आएको यो राष्ट्रिय गौरवको आयोजना अब भने अन्तिम चरणमा पुगेको छ। सडक विभागले 2083 सालको वैशाख महिनादेखि सुरुङ मार्गको परीक्षण ट्रायल सञ्चालन गर्ने आन्तरिक तयारी अगाडि बढाएको जनाएको छ। सुरुङ मार्ग दशैं अघि नै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको भए पनि विभिन्न कारणले योजना समयमै सफल हुन सकेन। विशेष गरी सञ्चालन तथा व्यवस्थापनको जिम्मा लिने अन्तर्राष्ट्रिय कम्पनी छनौटमा ढिलाइ हुनु, बोलपत्र प्रक्रिया लम्बिनु तथा अन्य प्रशासनिक जटिलताका कारण सुरुङ सञ्चालन प्रभावित बनेको थियो। तर अहिले भने प्रक्रिया तीव्र बनाइएको छ र आयोजनाले नयाँ गति लिएको देखिन्छ। आयोजनाका उपनिरीक्षक तथा सूचना अधिकारी सञ्जय पन्थीका अनुसार सुरुङ सञ्चालनका लागि बोलपत्र आह्वान गरिसकिएको छ र अहिले आर्थिक प्रस्ताव खोल्ने काम सम्पन्न भइसकेको छ। अब केही दिनभित्रै आर्थिक मूल्याङ्कन गरेर योग्य कम्पनीसँग सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइनेछ। सम्झौता सम्पन्न भएसँगै कम्पनीले सुरुङ सञ्चालनका लागि आवश्यक जनशक्ति र प्रविधि परिचालन गर्नेछ। सञ्चालन तथा व्यवस्थापनका लागि आवेदन दिएका अन्तर्राष्ट्रिय कम्पनीहरूमध्ये 6वटा भारतीय र एउटा चिनिया कम्पनी प्राविधिक मूल्याङ्कनमा छनौट भई सर्ट लिस्टमा परेका छन्। ती कम्पनीहरूमध्ये आर्थिक रूपमा सबैभन्दा उपयुक्त प्रस्ताव गर्ने कम्पनीलाई जिम्मेवारी दिइनेछ। यसले परियोजनाको पारदर्शिता र प्रतिस्पर्धात्मकता सुनिश्चित गर्ने अपेक्षा गरिएको छ। आयोजना प्रमुख इन्जिनियर सौजन्य नेपालका अनुसार विभागको आन्तरिक लक्ष्य वैशाख महिनाभित्रै परीक्षण सञ्चालन सुरु गर्ने रहेको छ। उनले भने, हाम्रो योजना अप्रिलभित्रै ट्रायल सुरु गर्ने हो, तर सम्झौता भएको कम्पनीले आफ्नो जनशक्ति ल्याएर काम सुरु गर्न कति समय लाग्छ भन्नेमा पनि निर्भर हुनेछ। हामी सकेसम्म छिटो काम अगाडि बढाउने तयारीमा छौँ। यसअघि गत दशैंलाई लक्षित गर्दै सुरुङमार्ग परीक्षण कालका रूपमा सञ्चालन गर्ने योजना बनाइएको थियो। तर सञ्चालनको जिम्मा पाउने कम्पनीको विषयमा विवाद र अन्य व्यवस्थापन सम्बन्धी समस्या देखिएपछि सो योजना कार्यान्वयन हुन सकेको थिएन। यसले यात्रु तथा स्थानीयवासीमा निराशा बढाएको थियो। तर अब भने नयाँ समय सीमा सहित आयोजना अगाडि बढेकाले जनस्तरमा आशा जागेको छ। नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापनमा ठूलो परिवर्तन आउने अपेक्षा गरिएको छ। विशेष गरी थानकोट र नागढुङ्गा क्षेत्रमा हुने सवारी जामको समस्या उल्लेखनीय रूपमा घट्ने विश्वास गरिएको छ। हाल नौबेसे थानकोट सडक खण्ड घुमाउरो, उकालो, ओह्रालो तथा साँघुरो भएकाले सवारी साधनको अत्याधिक चाप हुँदा लामो समयसम्म जाम हुने गरेको छ। काठमाडौँ भित्रिने र बाहिरिने प्रमुख नाका भएकाले यो क्षेत्रमा दैनिक हजारौं सवारी साधन आवतजावत गर्ने गर्दछन्। यस्तो अवस्थामा सुरुङ मार्ग सञ्चालनमा आएपछि यात्रुहरूले सहज र छिटो सेवा पाउनेछन्। अहिले करिब 1 घण्टा लाग्ने यो दूरी सुरुङ मार्ग प्रयोग गरेपछि करिब 20 मिनेटमै पार गर्न सक्ने अनुमान गरिएको छ। यसले समय बचत मात्र होइन, इन्धन खपत र सवारी सञ्चालन खर्च पनि घटाउनेछ। सुरुङ मार्ग प्रयोग गर्ने सवारी साधनका लागि शुल्क निर्धारण प्रस्ताव गरिएको छ। प्रस्ताव अनुसार साना सवारीका लागि न्यूनतम 50 रुपियाँदेखि ठूला सवारी साधनका लागि अधिकतम 500 रुपियाँसम्म लाग्नेछ। यसले सुरुङ सञ्चालन तथा मर्मत सम्भारका लागि आवश्यक खर्च व्यवस्थापन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। यद्यपि सबै प्रकारका सवारी साधनलाई सुरुङ प्रयोग गर्न अनुमति दिएको छैन। सुरक्षालाई ध्यानमा राख्दै मोटरसाइकल तथा डिजेल पेट्रोल जस्ता प्रज्वलनशील पदार्थ बोक्ने सवारी साधनलाई सुरुङ मार्गमा प्रवेश गर्न निषेध गरिएको छ। सुरुङभित्र आगलागी तथा अन्य दुर्घटनाको जोखिम कम गर्न यस्तो व्यवस्था गर्न लागि हो। नागढुङ्गा सुरुङ मार्ग नेपालकै पहिलो आधुनिक सडक सुरुङ मार्ग मध्ये एक भएकाले यसको सफल सञ्चालनले भविष्यमा यस्ता परियोजनाहरूका लागि मार्गदर्शन गर्ने अपेक्षा गरिएको छ। साथै यसले देशको यातायात पूर्वाधार विकासमा नयाँ अध्याय थप्ने विश्वास गरिएको छ। समग्रमा हेर्दा लामो प्रतीक्षापछि नागढुङ्गा सुरुङ मार्ग सञ्चालन अन्तिम तयारीमा पुगेको छ। यदि निर्धारित समयमै परीक्षण र त्यसपछिको नियमित सञ्चालन सफलतापूर्वक सम्पन्न भयो भने यसले काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन, यात्रु सुविधा तथा आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्ने निश्चित देखिन्छ।